बाबुहरूलाई बिस्तारै, बाबुहरूलाई बिस्तारै। हामी सबै गाडीमा बस्छौँ त, हाम्रो टोली। यता पछाडि चाहिँ हो अरे मन्दिरमा।
अङ्कल थोरै अगाडि नगरिदिनु न।
उहाँप्रति सबैप्रति मेरो हार्दिक हार्दिक नमन गर्दै मेरो आदरणीय नेतालाई अग्रिम जापा 5 बार जितको शुभकामना दिँदै म तपाईँलाई हार्दिक धन्यवाद। मान्छेले एउटा कुरा भन्न चाहन्छु, मान्छेले भन्छ तिम्रो पार्टीले लेखेर प्रधानमन्त्री बालेन शाहलाई दियो, किन भन्छ? बालेन शाह कोसँग लड्दैछ भन्ने कुरा त सबै जनतालाई थाहा छ नि होइन? त्यो लडेर जितेर आएर प्रधानमन्त्री हुने हो, त्यसै हुने होइन। जय गन्ती।
हाम्रो सङ्खुवा सभाको एकदम विजय नजिक पुग्नुभएका मिङबा शेर्पाले बालेन शाहलाई स्वागत गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। त्यस्तै।
नमस्कार सबैजनालाई, मेरो नाम बालेन शाह, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि। धन्यवाद। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले।
यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि। धन्यवाद।
यहाँ उपस्थित सबैमा धेरै धेरै नमस्कार। मेरो आदरणीय हाम्रो पार्टीका उच्च नेता बालेन सर यहाँ हाम्रो मुडे बजारमा सङ्खुवासभामा खुट्टा पाइलो टेक्नु भएकोमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो चाहिँ बाबी पुस्तकहरूले पाएका व्यक्ति हाम्रो बालेन सर अब यो फाउन 21 गते पछिको हाम्रो देशको प्रधानमन्त्री, यो देशै उहाँहरूले चलाउने हो भन्ने चाहिँ मलाई पुरा आशा र विश्वास छु। म पनि यहाँको प्रतिनिधि भएर घन्टीको चिन्हबाट म यहाँ चुनाव लड्दै गर्दा मैले कति कुरा रवि सर र बालेन सरको चाहिँ नि प्रचारहरू गरेको छु र उहाँहरूको सिद्धान्त राम्रो छ। उहाँहरूले यो देशको नीति चेन्ज गर्छ, यो देशको सिस्टम चेन्ज गर्छ, यो देशै म उहाँ यहाँ हुँदा हुँदै म उहाँलाई के आग्रह गर्न चाहन्छु भने यदि हाम्रो देशमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि पुरा बहुमत सरकार भयो भने यो हाम्रो देशको संरचना नै चेन्ज गर्नुपर्ने छ। यहाँको ऐन नियम कानुन सबै चेन्ज गरेर तपाईँहरूले नयाँ इन्जिन ल्याएर हेलिकप्टर उडाएको जस्तो, प्लेन उडाएको जस्तो गरेर यो देशको विकास गर्नुहुन तपाईँप्रति म बहुत अनुरोध गर्न चाहन्छु। र म पनि यहाँको प्रतिनिधि भएर आउनु पाएको छु। म योभन्दा पहिला नेपाली कङ्ग्रेसमा थिएँ, त अहिले म आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मैले यहाँको युवाहरूको उत्साह, यहाँको परिवर्तन, म एउटा परिवर्तनको पत्र मात्र हुँ यहाँ, किनभने यहाँ म जस्तो मान्छे आएर यहाँ परिवर्तन, तपाईँहरूले मलाई परिवर्तन पत्र बनाएर पठायो भने मैले फेरि बालेन सरहरू जस्तो मान्छेलाई परिवर्तनको चाहिँ नि खाका बनाउन लाउने हो। त्यो कारणले गर्दा आज उहाँ यहाँ आइपुग्नु भएको मलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा, अब आउने फाउन 4 गतेदेखि उता आमसभा हुने कुरा छ। आमसभा हुने बेलामा एकचोटि मेरो आदरणीय नेता, अग्रज नेता र बालेन सर र रवि सरलाई एकचोटि चाहिँ नि हाम्रो सङ्खुवासभामा 20-20 मिनटको एउटा भाषणको लागि आइदिनु हुन बहुत बहुत अनुरोध गर्दछु।
खाना पाएको होइन, हामी आइहाल्यौँ है, अब खाना पस्किनु।
त्यतिखेर चाहिँ तपाईँहरू सबै हामी त्यहाँ भेटेर चाहिँ उहाँ चाहिँ ऊ छ, मलाई यहाँ जित्नको लागि उहाँ दुईजनाको पनि एकदम जरुर छ। त्यो कारणले गर्दा उहाँलाई मेरो यही यहाँ तपाईँहरूकोबाट अनुरोध गर्न चाहन्छु। र हाम्रो यति राम्रो मान्छेले भन्छ बाहिर पत्र पत्रिकामा के हो कसो हो भन्छ, हेर्नुहोस् उहाँ यस्तो छ, यति राम्रो मान्छे छ, उहाँहरू जतिको मान्छेले यो देश चलाउनु पायो भने यो देश आवश्यक बन्छ भन्ने हाम्रो ठुलो आशा युवाको छ। यति भन्दै मेरो परिचय पनि उहाँलाई दिन चाहन्छु। मेरो नाम मिङमा शेर्पा, म विश्वको 8000 भन्दा माथिको 14वटा हिमाल चढ्ने पहिलो नेपाली र संसारको 7वटा महादेशको सबै अग्लो अग्लो हिमाल चढ्ने हामी पहिलो 3 दाजुभाइ र यो अन्टार्क्टिका महादेशको साउथ पोल पुग्ने हामी संसारको पहिलो 3 दाजुभाइ। यसरी अर्को कुरा पनि छ फेरि हाम्रो चाहिँ नि उहाँप्रति सबैप्रति मेरो हार्दिक हार्दिक नमन गर्दै मेरो आदरणीय नेतालाई अग्रिम जापा 5बाट जितको शुभकामना दिँदै म तपाईँलाई हार्दिक धन्यवाद। मान्छेले एउटा कुरा भन्न चाहन्छु, मान्छेले भन्छ तिम्रो पार्टीले लेखेर प्रधानमन्त्री बालेन शाहलाई दियो, किन भन्छ? बालेन शाह कोसँग लड्दैछ भन्ने कुरा त सबै जनतालाई थाहा छ नि होइन? त्यो लडेर जितेर आएर प्रधानमन्त्री हुने हो, त्यसै हुने होइन। जय घन्टी।
हाम्रो सङ्खुवा सभाको एकदम विजय नजिक पुग्नुभएका मिङबा शेर्पाले बालेन शाहलाई स्वागत गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। त्यस्तै।
यहाँ उपस्थित सबैमा धेरै धेरै नमस्कार। मेरो आदरणीय हाम्रो पार्टीका उच्च नेता बालेन सर यहाँ हाम्रो मुडे बजारमा सङ्खुवासभामा खुट्टा पाइलो टेक्नु भएकोमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो चाहिँ बाबी पुस्तकहरूले पाएका व्यक्ति हाम्रो बालेन सर अब यो फाउन 21 गते पछिको हाम्रो देशको प्रधानमन्त्री, यो देशै उहाँहरूले चलाउने हो भन्ने चाहिँ मलाई पुरा आशा र विश्वास छु। म पनि यहाँको प्रतिनिधि भएर घन्टीको चिन्हबाट म यहाँ चुनाव लड्दै गर्दा मैले कति कुरा रवि सर र बालेन सरको चाहिँ नि प्रचारहरू गरेको छु र उहाँहरूको सिद्धान्त राम्रो छ। उहाँहरूले यो देशको नीति चेन्ज गर्छ, यो देशको सिस्टम चेन्ज गर्छ, यो देशै म उहाँ यहाँ हुँदा हुँदै म उहाँलाई के आग्रह गर्न चाहन्छु भने यदि हाम्रो देशमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि पुरा बहुमत सरकार भयो भने यो हाम्रो देशको संरचना नै चेन्ज गर्नुपर्ने छ। यहाँको ऐन नियम कानुन सबै चेन्ज गरेर तपाईँहरूले नयाँ इन्जिन ल्याएर हेलिकप्टर उडाएको जस्तो, प्लेन उडाएको जस्तो गरेर यो देशको विकास गर्नुहुन तपाईँप्रति म बहुत अनुरोध गर्न चाहन्छु। र म पनि यहाँको प्रतिनिधि भएर आउनु पाएको छु। म योभन्दा पहिला नेपाली कङ्ग्रेसमा थिएँ, त अहिले म आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मैले यहाँको युवाहरूको उत्साह, यहाँको परिवर्तन, म एउटा परिवर्तनको पत्र मात्र हुँ यहाँ, किनभने यहाँ म जस्तो मान्छे आएर यहाँ परिवर्तन, तपाईँहरूले मलाई परिवर्तन पत्र बनाएर पठायो भने मैले फेरि बालेन सरहरू जस्तो मान्छेलाई परिवर्तनको चाहिँ नि खाका बनाउन लाउने हो। त्यो कारणले गर्दा आज उहाँ यहाँ आइपुग्नु भएको मलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा, अब आउने फाउन 4 गतेदेखि उता आमसभा हुने कुरा छ। आमसभा हुने बेलामा एकचोटि मेरो आदरणीय नेता, अग्रज नेता र बालेन सर र रवि सरलाई एकचोटि चाहिँ नि हाम्रो सङ्खुवासभामा 20-20 मिनटको एउटा भाषणको लागि आइदिनु हुन बहुत बहुत अनुरोध गर्दछु।
खाना पाएको होइन, हामी आइहाल्यौँ है, अब खाना पस्किनु।
त्यतिखेर चाहिँ तपाईँहरू सबै हामी त्यहाँ भेटेर चाहिँ उहाँ चाहिँ ऊ छ, मलाई यहाँ जित्नको लागि उहाँ दुईजनाको पनि एकदम जरुर छ। त्यो कारणले गर्दा उहाँलाई मेरो यही यहाँ तपाईँहरूकोबाट अनुरोध गर्न चाहन्छु। र हाम्रो यति राम्रो मान्छेले भन्छ बाहिर पत्र पत्रिकामा के हो कसो हो भन्छ, हेर्नुहोस् उहाँ यस्तो छ, यति राम्रो मान्छे छ, उहाँहरू जतिको मान्छेले यो देश चलाउनु पायो भने यो देश आवश्यक बन्छ भन्ने हाम्रो ठुलो आशा युवाको छ। यति भन्दै मेरो परिचय पनि उहाँलाई दिन चाहन्छु। मेरो नाम मिङमा शेर्पा, म विश्वको 8000 भन्दा माथिको 14वटा हिमाल चढ्ने पहिलो नेपाली र संसारको 7वटा महादेशको सबै अग्लो अग्लो हिमाल चढ्ने हामी पहिलो 3 दाजुभाइ र यो अन्टार्क्टिका महादेशको साउथ पोल पुग्ने हामी संसारको पहिलो 3 दाजुभाइ। यसरी अर्को कुरा पनि छ फेरि हाम्रो चाहिँ नि
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि। धन्यवाद। नमस्कार सबैजनालाई। मेरो नाम बालेन शाह, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि। धन्यवाद।